सर्वप्रथम हामी हाम्रो ब्लगरको सेटिङमा जाउँ, त्यसपछि हाम्रो ब्लग एड्रेसमा जाउँ र सेटअप थर्ड पार्टी डोमेनमा क्लिक गरौँ र आफ्नो पर्चेज गरिएको डोमेनलाई यहाँ राखौँ। यसलाई राख्दाखेरि तपाईहरुले के नबिर्सिनुहोस् भने आफ्नो डोमेनको अगाडि www. राख्नु नभुल्नुहोला। मैले राखिसकेको छु, यस्तो देखाउँछ। अब हामीले यसलाई चाहिँ हाम्रो DNS setting हामीले पर्चेज गरेको हाम्रो साइट होस्ट साइटमा गएर हामीले हाम्रो DNS setting गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले पर्चेज गरेको हाम्रो DNS site himalayanhost.com मा गइरहेको छु। तपाईहरुले पनि himalayanhost.com बाट लिनुभएको छ भने यो ट्युटोरियलले एकदमै सहयोग पुर्याउनेछ तपाईहरुलाई आफ्नो डोमेन रजिस्टर गर्नको लागि। र म आफ्नो अकाउन्टमा गएको छु। आफ्नो अकाउन्टमा गएर डोमेनमा क्लिक गर्नुहोस् र त्यसमा रहेको माई डोमेनमा क्लिक गरेपछि तपाईहरु आफ्नो DNS सेन्टरमा पुग्नुहुनेछ। आफ्नो DNS म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो पेज खुल्नेछ। यो पेज खुलिसकेपछि तपाईहरुले यसमा रहेका केही सेभ चेन्ज गर्नुपर्ने हुन्छ। मैले गरे अनुरूप नै तपाईहरुले पनि सर्लक्कै त्यही गर्न सक्नुहुनेछ। सर्वप्रथम हामी हाम्रो डोमेन टाइप गरेर तलको www. लाई कपी गर्छौँ र यहाँ होस्ट नेममा ल्याएर पेस्ट गर्छौँ र तल सिनेम भन्नेमा ल्याएर राख्छौँ र त्यसपछि फेरि त्यसको दोस्रोको पनि हामी त्यसको दोस्रो भागमा लिएर आएर त्यसमा पेस्ट गरिदिन्छौँ र सेभ गरिदिन्छौँ। त्यसपछि यो सेभ भएपछि फेरि अर्को खाली कोठा आउँछ, त्यसमा पनि हामी दोस्रो यो मैले गरे जसरी कपी गर्नुहोस् र लगेर पेस्ट गरिदिनुहोस्। र यसको अर्को यसलाई शून्यमै क्लिक गर्नुहोस् र त्यसपछि अर्को पनि दोस्रोमा नै कपी गर्नुहोस् र त्यसलाई पनि लिएर गएर यसको दोस्रो भागमा दुई खाली ठाउँमा पेस्ट गरिदिनुहोस् र यसलाई पनि सेभ गरिदिनुहोस्। ल, यो सेभ गरिसकेपछि तपाईहरुले फेरि यसरी खाली ठाउँ देख्नुहुन्छ। यसमा चाहिँ हामी अब हाम्रो गुगलको आइपी एड्रेसलाई लिएर आएर यसमा सेभ गर्दछौँ। सुरुमा एट the rate लेख्नुहोस् पहिलो कोठामा, त्यसपछि सेकेन्ड कोठामा यहाँ मैले खोजे जसरी तपाईहरुले पनि यसको आइपी एड्रेस खोज्नुहोस् र त्यसको चारवटा हुन्छ, त्यो चारवटा नम्बरलाई लिएर आएर यसमा सेभ गरिदिन सक्नुहुन्छ। मैले गरे जसरी नै गर्नुहोला। त्यसको लागि यहाँ सेटिङ इन्स्ट्रक्सन भन्ने अप्सन रहेको छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरु रिडाइरेक्ट भएर उक्त आइपी एड्रेस भएको नम्बरमा पुग्नुहुन्छ र यहाँ चारवटा देखाएको छ। यसलाई तपाईहरुले वान बाई वान गरी कपी गर्नुहोस् र लिएर आएर पहिलो कोठामा एट the रेटले लेख्नुहोस् र त्यसपछि यतापट्टि ए एड्रेस लेखेर सेभ गरिदिनुहोस्। यसै गरी मैले गरे जस्तै गरी चारवटालाई तपाईहरुले सेभ गर्न सक्नुहुन्छ। सेभ गरिसकेपछि मैले गरे जसरी नै तपाईहरुले यो चारवटै आइपी एड्रेसलाई वान बाई वान गरेर सेभ गर्न सक्नुहुनेछ।
र हामीले यसरी दुईवटा सिनेम र चारवटा यो एड्रेस सेभ गरिसकेका छौँ। मैले मेरो डोमेन सजिलो डिजिटलमा यो सबै सेभ गरिसकेको छु। तपाईहरुले पनि आफ्नो डोमेनमा यसरी नै सेभ गर्न सक्नुहुनेछ। यसमा कुनै पनि समस्या हुँदैन। हेर्नुहोस्, मैले सबै सेभ गरिसकेको छु, तपाईहरुले देखिरहनु भएको छ। अब त्यसपछि हामी हाम्रो ब्लगरको सेटिङ पेजमा जाउँ र त्यसपछि त्यसमा रहेको अन्तिममा रहेको सेभ बटनमा खिचिदिउँ। त्यहाँ खिचेपछि हाम्रो पुरानो जुन सजिलो डिजिटल blogspot.com थियो नि, हो त्यो चाहिँ हाम्रो अहिले हाम्रो डोमेनमा रूपान्तरण सक्सेसफुल्ली भएको छ। तपाईहरुलाई यो केही समय लाग्न पनि सक्छ, तर मेरो यो एकैछिनमा भयो। तपाईहरुले पनि यसरी सबै प्रक्रिया मिलाएर गर्नुभयो भने एकैछिनमा हुन्छ, यसमा कुनै पनि समस्या आउँदैन। अब त्यसपछि तपाईहरु आफ्नो ब्लगको भ्यू ब्लगमा गएर हेर्न सक्नुहुनेछ। यो 10 देखि 15 मिनटपछि तपाईहरुको आफ्नो ब्लग चेन्ज हुन्छ, ब्लग स्पटबाट तपाईहरुको डोमेनमा चेन्ज हुन्छ। मेरो डोमेनमा चेन्ज भइसकेको छ। अब केही समयपछि यो खुल्छ। धन्यवाद, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुले यस्तै भिडियोहरूको लागि मलाई यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला र त्यसपछि सेयर पनि गर्न नभुल्नुहोला।